स्थानभित्र मात्र स्नान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्रिवेणी सङ्गम स्नान गर्दा, त्रिवेणी सङ्गममा स्नान गर्दा
होला।
नदीको किनार धारिलो र गहिरो रहेकाले निर्धारित ठाउँमा सुरक्षित तरिकाले स्नान गर्नुहोला। स्नान गर्दा आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला।
यात्राका क्रममा आफूले उत्सर्जन गरेका फोहोर मैला निर्धारित ठाउँमा मात्र विसर्जन गरी वातावरणलाई सफा र स्वच्छ राख्ने काममा सहयोग पुर्याउनुहोला।
आस्थाका केन्द्र मठ मन्दिर, गुम्बा, आश्रम, देवस्थल र सुरक्षा व्यवस्थाको मर्यादालाई पूर्ण पालना गरी तीर्थयात्रालाई सफल बनाउनुहोला।
पवित्र तीर्थ देवघाट धामको
पार्वती कुँवर। स्याङ्जाबाट आउनुभएकी मनमाया श्रेष्ठज्यू, नुवाकोटबाट आउनुभएकी मनमाया श्रेष्ठज्यू, तपाईँ जहाँ भए पनि सन्तमान श्रेष्ठले खोजिरहनु भएको छ। यस मेला व्यवस्थापन समितिको सचिवालयमा आई सम्पर्क राखी आफ्नो साथीहरूको साथ रहनु हुन श्रेष्ठ बसन्तमान श्रेष्ठ खोजिरहनु भएको छ। सम्पर्क राख्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
देवघाटको एउटा गरिमा, देवघाटको पवित्र तीर्थस्थल, पवित्र तीर्थस्थलमा आएर हजुरहरूले जति दान गर्न सक्नुहुन्छ आफ्ना पितृहरूका नाममा, आफ्ना छोराछोरीका नाममा, आफ्नो जन्मदिनका नाममा, आफ्नो बच्चे र जन्मदिनका नाममा, नवग्रह शान्त रहोस् भन्ने नाममा हामीले आफ्ना पितृहरूका नाममा दान गर्न सक्छौँ।
आफ्ना सवारी पार्किङ गर्नुहोला। बाँदरबाट होला।
यसै गरी हामीलाई गोर्खा अधिकोट गाउँपालिका
यात्राका क्रममा आफूले उत्सर्जन गरेका फोहोर मैला निर्धारित ठाउँमा मात्र विसर्जन गरी वातावरणलाई सफा र स्वच्छ राख्ने काममा सहयोग पुर्याउनुहोला।
हजुरआमा भागीरथ कुरती, ठुलो बाजे नारायण दत्त, बुढा बुढिया माया, हजुरबा बुढाबा चन्द्रखडी, बसन्तमाया बुढिया, साउन प्रसाद, बुढी हजुरआमा यशोदा, ठुलाबा पीतम्बर, बुढियामा पवित्रा, सानाबा पूर्णचन्द्र, माता मायादेवी, सानी आमा मोतीमाया, चन्द्रावती मन्दिरको लागि समर्पण गरौँ।
र धार्मिक पर्यटन राखिरहनु। बनाउन सहयोग पुर्याउनुहोला।
सकिन्छ जननी माता भगवती हाम्रा समस्त परिवारका हाम्रा नवग्रहहरू शान्तिको कामना गर्दै समर्पण गरौँ।
धार्मिक
भगवती माता जननी भजनकालीका माध्यमले हामी सबैको यात्रा सफलता हामीले मनले आशे बाँचेका कुराहरू पुरा।
आदि तपाईँको
मान्छे सबै ढुङ्गाबाट भएर रहेछ। ढुङ्गामा।
यत्रो घुम्न भन्दा त एकैचोटि उता जानु पाइन्छ नि।
अनि अब कोसँग देवघाट?
मङ्की आउला है, मङ्की।
नमस्कार आदरणीय दर्शकवृन्द, हामी यति बेला कालिका विशेषमा नेपालको पावन तीर्थस्थल, देवस्थल, तपोस्थल, देवताहरूको प्राचीन कालदेखिको तपोस्थलको रूपमा चिनिआएको परिचित रहेको देवघाटमा छौँ। यति बेला यो बेणी सङ्गम नजिकैबाट हामीले यति बेला तपाईँलाई कालिका विशेषमा तमाम दर्शकहरूलाई स्वागत गर्दै आज यहाँको यति यो चाहिँ वर्णन गर्दै यहाँको वर्णन हामी तपाईँलाई आज देखाउँदैछौँ। खास गरी चाहिँ आर्यव्रतको सर्वोच्च शिखर सगरमाथाले मण्डित रहेको नेपाल भूमिको हरेक क्षेत्र तीर्थस्थल छन्, हरेक क्षेत्र चाहिँ तपोस्थल छन्। त्यसमा पनि यहाँको माटो, यहाँको नदीका जलका कण कण सबै देवत्वले व्यञ्जन भएको छ, व्यञ्जित भएको छ। र यिनै विभिन्न तीर्थमयी स्थलहरूको जुन एउटा दृश्य मध्ये तीर्थस्थल मध्ये जुन खास गरी मकर स्नान र यो माघे मेला, माघे सङ्क्रान्ति मेलाको अवसरमा हामी तपाईँलाई यति बेला यहाँ भक्तजनको स्थिति, यहाँको भक्तजनहरूको आउने जाने क्रम, त्यसै गरेर अब नदीमा देखिएको जुन एउटा दृश्य छ वारिपारीको चितवनपट्टि भुवाको दृश्य, त्यसै गरेर यो सप्त कालीगण्डकीको भुवाको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ यति बेला।
प्रणाम छ। र यसै गरी रामप्रसाद अधिकारी
यति बेला हामी कालिका विशेषमा क्यामेरा पर्सन सुनिल कुमार श्रेष्ठको साथमा म शम्भु त्रिपाठी उपस्थित भएको छु। हामी यहाँको दृश्य तपाईँलाई क्रमशः देखाउँदै जानेछौँ।
तारामाया मगर दोलखाबाट रु 510 रुपियाँ प्रदान गर्नुभएको छ। हजुरलाई कोटी कोटी नमन छ। यसै गरी रामप्रसाद भण्डारी दोलखाबाट हजुरलाई माता कालिकाले सधैँ रक्षा गरून्। तुलसी पौडेल मुटुबाट रु 520 प्रदान गर्नुभएको छ। हजुरलाई कोटी कोटी नमन छ। माताले भगवती माताले 505 रुपियाँ प्रदान गर्नुभएको छ। हजुरको सम्पूर्ण पितृको कोटि कोटि कामना गर्न चाहन्छु। माता हिरादेवीको लखा देवीबाट रु 505 प्रदान गर्नुभएको छ। हजुरहरूलाई
सरस्वती मन्दिरका लागि यथाशक्य सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। श्री बजरङ्गी माध्यमिक विद्यालय, देवघाट 5, तनहुँ।
मल्ल काठमाडौँ धुलिखेलबाट रु 1005 सहयोग गर्नुभएको छ।
आदरणीय श्रद्धालु भक्तजनहरू, मकर सङ्क्रान्ति मेलाको पावन अवसरमा पवित्र धार्मिक स्थल देवघाट धाममा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूप्रति बजरङ्गिनी माध्यमिक विद्यालय परिवार हार्दिक स्वागत गर्दछौँ।
हजुरलाई कोटी कोटी नमन छ। हजुरको आँटे पाकेका मनोकामना पुरा होस्, सधैँ सधैँ हजुरको भक्ति भाव जागिरहोस्, परिवारमा सुख शान्ति समृद्धि रहोस्, सम्पूर्ण पितृहरूको मोक्ष गतिको कामना सहित आज देवघाटको गरिमा, देवघाटको पुण्य तीर्थ स्थलमा आएर जुन मन्दिरलाई सहयोग गर्नुभएको छ हजुरहरूलाई धेरै धेरै चाहिँ। त्यसै गरी सान्नानी थापा बाराजुबाट 510 रुपियाँ प्रदान, 5,000 510 प्रदान गर्नुभएको छ। हजुरलाई कोटी कोटी यो
पनि आफ्नै हातले त्यो 1 लाख शिलामध्येको एउटा
5000 भयो। यसै गरी सूर्यदत्त गौतम दाजु हजुरलाई नमन छ।
आदरणीय दर्शकवृन्द, हामी यति बेला यस मकर सङ्क्रान्ति मेलामा यो बेणी सङ्गम सप्त यो कालीगण्डकीको जुन एउटा सङ्गममा उपस्थित आउने जाने स्नानको लागि आवत जावत गरिरहनुभएका भक्तजनहरूको बाक्लो उपस्थिति हामी देखिरहेका छौँ। यो खचाखच उपस्थितिमा हामी आउनुहुने भक्तजनमध्ये केही भक्तजनहरूसँग कुराकानी गर्ने प्रयास गरिरहँदाखेरि हाम्रो सामु एकजना तीर्थयालु हुनुहुन्छ। यहाँलाई कालिका टिभीमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
कहाँबाट आउनुभयो होला?
म काठमाडौँ थानकोटबाट हो।
थानकोटबाट।
मेरो पुर्ख्यौली थलो चाहिँ धादिङ पर्छ, नीलकण्ठ नगरपालिका धादिङ। यो ऐतिहासिक एवं धार्मिक पवित्र स्थलमा यहाँ आएर स्नान गर्न पाउँदा धेरै खुसी भएको छु। वास्तवमा यो चाहिँ भूमि गोसाई कुण्डबाट उद्भव भएर आएकी त्रिशुली र त्यसै गरी दामोदर कुण्डबाट प्रादुर्भाव भएर आउँदै गरेकी कालीगण्डकीको सङ्गम स्थल, यो चाहिँ इतिहासमा पनि यसको ठुलो महत्त्व रहेको देखिन्छ। मैले यसो सुनेको थिएँ पद्म पुराण र चाहिँ नेपाल महात्म्य हिमवत खण्डमा पनि यसको चाहिँ महिमा गाइएको छ। यो असाध्यै पवित्र भूमि तीर्थस्थल, यहाँ चाहिँ आएर स्नान गरेपछि, यहाँ आएर चाहिँ पूजा अर्चना गरेपछि मोक्ष प्राप्त हुन्छ भन्ने पनि भनाइरहेको छ। यो असाध्यै धार्मिक दृष्टिले, ऐतिहासिक दृष्टिले, त्यसै गरी पर्यटकीय दृष्टिकोणले पनि असाध्यै रमणीय स्थान छ यो सङ्गम स्थल। त्यसै गरी वरिपरिको पहाड डाँडाकाँडा यतापट्टि हेऱ्यो भने समथर भूमि, यो असाध्यै पवित्र र ऐतिहासिक एकदम रमणीय स्थान लाग्यो मलाई।
जे होस् तपाईँलाई निकै आनन्द आइरहेको छ।
हजुर, असाध्यै असाध्यै आनन्द। हजुर, यो
के खास गरी के कुरा राम्रो लाग्यो तपाईँलाई यो माघे सङ्क्रान्ति मेलाको यो देवघाटमा तपाईँ आइरहँदाखेरि, यहाँ उपस्थित हुँदाखेरि के कुरा अनुभव गर्नुभएको छ तपाईँले?
यसको चाहिँ प्रमुख स्थान त मैले अघि पनि भने यो ऐतिहासिक महत्त्वकै कुरो छ। त्यसै गरी यहाँ चाहिँ नेपालभरिबाट, त्यसै गरी विदेशमा रहने नेपाली पनि यही मेलाको लागि आएको मैले कतिपय भेटाएको छु। यहाँ खास गरी पूर्व पश्चिम उत्तर दक्षिण सबै नेपाल राज्यभरिबाट यहाँ चाहिँ उपस्थित भएर दर्शन गर्ने, त्यसै गरी यहाँ ठाउँ ठाउँमा चाहिँ पुराण वाचनहरू पनि भइरहेको रहेछ होइन। त्यसै गरी विभिन्न पुराण वाचनहरू गरेर आर्थिक सहयोग सङ्कलन गर्ने विभिन्न अभियानको लागि भनौँ, कतै चाहिँ भागवत सेवा आश्रम भनेको छ, कतै कुनै त्यस्तै मन्दिरहरूको लागि यो आर्थिक सहयोग सङ्कलन पनि भइरहेको रहेछ। अब आफ्नो गच्छे अनुसार, आफ्नो चाहिँ हैसियत अनुसारको सहयोग गर्न पनि समस्त भक्तजनलाई म आग्रह गर्छु। धन्यवाद।
यहाँको शुभ नाम चाहिँ जाँदा जाँदै भनिदिनुहोस् न के होला?
मेरो नाम चाहिँ टिकानाथ अर्याल।
टिकानाथजीलाई कालिका टिभीको तर्फबाट हार्दिक हार्दिक हामी धन्यवाद दिन चाहन्छौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी यति बेला यो यहाँको चाहिँ पुण्य हामी फेरि पनि यहाँ आइपुग्नुभएका भक्तजनहरूसँग कुराकानी गर्ने क्रममै छौँ। यो क्रममा हामी एकजना आमासँग कुराकानी गर्छौँ। हामी कालिका टिभीमा यहाँलाई हार्दिक स्वागत गर्छौँ।
धन्यवाद। हुन्छ,
अब यो हेर्नुहोस् त कति रमाइलो यो माघी मेला, माघे सङ्क्रान्ति मेला, देवघाट यो तपोभूमिमा हामी उभिरहँदाखेरि, तपोस्थलमा उभिरहँदाखेरि कस्तो कस्तो लागिरहेछ तपाईँलाई? तपाईँको अनुभव बताइदिनु न।
एकदम खुसी लागेको छ, एकदम प्रफुल्लित, एकदम राम्रो, एकदम धेरै धेरै खुसी लागिरहेछ,
धेरै आनन्द आइरहेको छ।
आनन्द आइरहेछ, धेरै आनन्द आइरहेछ, धेरै आनन्द आएछ।
पहिलोपटक आउनुभएको हो?
होइन, तिनचोटि भयो यो सुद्धा आएको, तर यसपालि धेरै भिडभाड, एकदम रमाइलो, आनन्द आइरहेछ धेरै।
पहिला पहिलाभन्दा यसपालि धेरै रमाइलो लाग्यो, धेरै राम्रो लाग्यो।
धेरै रमाइलो, धेरै भिडभाड रहेछ।
अनि यहाँको शुभ नाम के रहेछ भनिदिनुहोस् न।
मेरो उर्मिला रेग्मी।
उर्मिला रेग्मी।
हजुर, हामी 45 जना आएको छौँ काठमाडौँबाट।
तपाईँहरू कतिजना आउनु भएको छ काठमाडौँबाट? 45 जना आउनु भएको छ। हुन्छ त, यहाँलाई धेरै धेरै धन्यवाद साथीहरूको साथमा। हस्, हाम्रो सामु फेरि पनि धेरै भक्तजनहरू हुनुहुन्छ। हामी फेरि यति बेला एकजना भक्तजन देखिनु भएको छ नजिकै, हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई कालिका टिभीमा हार्दिक स्वागत छ।
हजुरलाई पनि।
यहाँको शुभ नाम के पर्यो होला?
मेरो नाम सीताराम महतो।
सीताराम महतो। कुन ठाउँबाट आउनुभयो सीतारामजी?
हजुर, म सौरा मालपुरबाट।
सौराहाबाट, मालपुरबाट आजै आउनुभयो।
हजुर, आजै।
कस्तो लाग्यो आजको यो मकर सङ्क्रान्ति मेला देवघाटमा यति बेर बसिरहँदाखेरि, उपस्थित हुँदाखेरि?
अब यो वर्षको एकचोटि लाग्ने तीर्थ हो। अब यस्तोमा आउन पाउँदा त यसै नै उत्साह बढेरै आउने भयो नि।
उत्साह बढेर आउँछ।
हजुर।
अब यो माघे सङ्क्रान्ति मेला यानि कि मकर सङ्क्रान्ति कसरी मनाउनुहुन्छ तपाईँहरू? यसलाई कसरी सम्झिनुहुन्छ?
ए, हामी त अब पितृको नाममा उ गर्न आएका हौँ। अब पितृ पुर्खादेखि चलिआएको
त्यो रितलाई
थारू संस्कृतको हामी हजुर
रितलाई अब हामीले यो वर्षमा जस्तो पितृहरू बित्नुभएको उहाँहरूको, हजुर, उहाँहरूको नामले अब जस्तो पहिला हाम्रो चौधरीमा त यता ल्याउने थिएन, उतै विसर्जन गर्थ्यौँ।
दिवंगत भएका पितृहरूको
अनि यो बेलामा त हामीले जसरी नै पितृ उद्धारको लागि यहाँ आउनै पर्ने हुन्थ्यो। हजुर, जस्तो वर्ष दिनको एक दिनमा यो परेवा बोक्ने पितृको नामले विसर्जन गर्ने गर्थ्यौँ। हजुर,
पितृको नाममा यहाँ परेवा ल्याउने विसर्जन गर्ने चलन छँदै थियो तपाईँहरूको।
परेवा ल्याउने। हजुर, अझ पनि छ, ऊ लिएरै आएछौँ नि।
जातिको छ, अहिले पनि छ, परेवा पनि लिएर आउनु भएको छ।
हजुर,
ल, भनेपछि यो पर्वलाई तपाईँहरू निकै धुमधामसँग मनाउनुहुन्छ।
धुमधामसँगै मनाउँ।
सीतारामजी, यहाँलाई धेरै धेरै धन्यवाद छ यो तपाईँको जानकारीको लागि।
हजुर,
हस्, नमस्कार।
नमस्ते।
आदरणीय दर्शकवृन्द, हामी फेरि पनि भक्तजनहरूसँग कुराकानी गर्ने क्रममै छौँ। यही क्रममा हामी केही भक्तजन हिँडिरहनु भएको देखिरहेका छौँ। फेरि हाम्रो सामुन्ने एकजना हुनुहुन्छ, यहाँलाई कालिका टिभीमा हार्दिक स्वागत छ।
हजुर नमस्कार,
अनि यहाँको शुभ नाम के पर्यो होला?
मेरो नाम सङ्गीता पौडेल हो।
सङ्गीता पौडेल।
हजुर
सङ्गीता पौडेलसँगै फेरि साथी पनि हुनुहुन्छ, यहाँको शुभ नाम चाहिँ देवी पौडेल र सङ्गीता पौडेल सँगै हुनुहुन्छ।
देवी खड्का।
कति खुसी देखिनुहुन्छ हेर्नुहोस्, निधारमा राम राम लेखिएको जुन एउटा चिन्ह पनि देखेका छौँ।
धेरै खुसी छौँ हामी, धेरै खुसी,
अनि उर्मिलाजी, कस्तो लागिरहेछ यो माघे सङ्क्रान्ति मेला देवघाटमा यतिखेर आउँदाखेरि?
रमाइलो। धेरै माघे सङ्क्रान्तिमा धेरै टाढा टाढाबाट आउनुभएको भक्तजनहरूलाई धेरै रमाइलो छ है।
अब तपाईँहरू यो मकर सङ्क्रान्ति पर्वलाई देवघाटमा लाग्ने मेलालाई कसरी सम्झिनुहुन्छ?
अब
खास गरी के कुरा चाहिँ तपाईँलाई राम्रो लाग्छ?
हामीलाई खास गरी चाहिँ यो मकर सङ्क्रान्ति नुहाउनको लागि हामी कहाँ धेरै टाढाबाट आइरहेको छौँ हामीहरू है। के भन्नु यो,
जो सबै कुरा मकर सङ्क्रान्ति पर्वले तपाईँलाई खुसी ल्याएको छ। अब यो निधारमा तपाईँले राम राम पनि लेख्नु भएको छ दुवैजनाले, यसले के बुझाउन खोजेको हो?
धेरै खुसी छ। ए हामीले यो राम राम अब यो देवघाटमा आएपछि खै अब उहाँ गुरुले अब यो के लेखिदिनु भयो, आज खासमा हुन्छ तिलक लाउनु पर्ने दिन हो, अब गुरुले लेखिदिनु भयो, हामी त्यसैमा खुसी छौँ।
अह हुन्छ त। उर्मिला र देवकीजीलाई हार्दिक हार्दिक धन्यवाद, नमस्कार।
ए हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, हामी यति बेला फेरि पनि माघे सङ्क्रान्ति मेला व्यवस्थापन मूल समितिको संयोजक अध्यक्ष भीम राणाजीसँग कुराकानी गर्दैछौँ। भीम राणाजी, यहाँलाई कालिका टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
यो आजको माघे सङ्क्रान्ति मेला कसरी व्यवस्थापन गरिरहनु भएको छ बताइदिनुहोस् न।
यो माघे सङ्क्रान्ति मेला पहिलो कुरा हामी क्षेत्र विकास समितिको भनेको व्यवस्थापन मात्रै हो र आफै के अरे बन्ने मेला हो।
बाँके खतिवडा आउनुभएका सीता अधिकारी दिदी, तपाईँहरू जहाँ भए पनि यस मेला व्यवस्थापन समितिको सचिवालयमा तपाईँको साथीहरूले कुरेर बस्नुभएको छ, सम्पर्क राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यो चाहिँ आफै आउने, आफै भक्तजनहरू, भक्त जुन के अरे सबै विभिन्न धर्मावलम्बीहरू आफ्नो आफ्नै धर्म कर्मअनुसार उहाँहरू आउनुहुन्छ र हामीले मात्रै व्यवस्थापन गर्दैन, त्यसमा हामीले सबैलाई सहयोग लिएर स्थानीय निकाय, प्रहरी, सशस्त्र प्रहरी, त्यसपछि ल्याएर प्रशासन के अरे ट्राफिक कार्यालय, त्यसपछि विद्यालय, वन, विभिन्न युवा क्लब, अमर समूह अनि विभिन्न सङ्घ संस्थालाई पनि हामी समेट्दै हामीले उस 16 गते चाहिँ एउटा भेला बनाएको थियो। मेरो संयोजकतामा 151 जना चाहिँ सदस्य बनेको छ। त्यो सदस्यमा विभिन्न आफ्नो आफ्नो जिम्माहरू दिएर आफ्नो आफ्नो जिम्मा सबैले आफ्नो जिम्मा मेला व्यवस्थापन समिति, प्रचार प्रचार समिति, फेरि त्यसपछि गएर हाम्रो प्रशासन फाँट, त्यसपछि स्वयंसेविका फाँट, यी सबै व्यवस्था गरेर 22-24वटा चाहिँ हाम्रो व्यवस्थापनहरू आफ्नो जिम्मा सबैले लिइसकेको छ र त्यसरी नै यहाँ सबै त्यो व्यवस्था भइरहेको छ।
आदरणीय भक्तजनहरू, काली गण्डकीतर्फ माथिल्लो भागमा पानीको बहाव अति तीव्र छ, त्यस क्षेत्रतिर स्नान नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
आफ्नो जिम्मा सबैले कार्यान्वयन गरिरहनु भएको छ र तनहुँ जिल्लाको तर्फबाट जनशक्ति, सुरक्षाकर्मीको जनशक्ति चाहिँ नपुग भएपछि तनहुँ, दमौली, खैरेनीबाट चाहिँ यहाँ जनशक्ति, सुरक्षाकर्मीहरूको जनशक्ति पनि ल्याएर यहाँ पर्याप्त रूपमा सुरक्षाकर्मीहरू पनि पर्याप्त रूपमा भएको छ अहिले।
आदरणीय भक्तजनहरू, काली गण्डकीको माथिल्लो तटमा पानीको बहाव तीव्र छ, त्यसतर्फ होसियारपूर्वक स्नान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
र चितवनतर्फ गर्दाखेरि लगभग अब 500 जना चाहिँ सुरक्षाकर्मीहरू यहाँ उपस्थित हुनुहुन्छ र त्यसपछि विभिन्न आपतकालमा हुने विपद, आपद विपदमा हुने जोखिमलाई पनि मध्यनजर गर्दै हामीले के गरेका छौँ भने यसलाई पनि मध्यनजर गर्दै हामीले सशस्त्र प्रहरी, अनि गोटाखोर
पवित्रता, स्वच्छता र मर्यादालाई
सीता अधिकारी तपाईँ जहाँ भए पनि तपाईँको साथीले कुरेर बस्नुभएको छ।
र त्यसरी नै अब एम्बुलेन्स होइन, स्वास्थ्य चौकी स्वास्थ्यसँग पनि समन्वय गरेर चितवनतर्फ पनि अब
यस मेला व्यवस्थापन समितिको सचिवालयमा सम्पर्क राख्न आइदिनु हार्दिक अनुरोध गर्दछौँ।
पुल साँघुरो र पुरानो भएकाले पङ्क्तिबद्ध भएर पुलमा धेरै अलमल नगरी सुरक्षित किसिमले वारपार गर्नुहोला।
त्यस्तो प्राथमिक उपचारको चाहिँ व्यवस्था गरिएको छ। तनहुँतिर पनि त्यसरी गरेको छ र हामीले दुवैतिर चाहिँ त्यस्तो जोखिम आइपुगेमा भनेर त्यो एम्बुलेन्सहरू पनि तयार गरेको छ।
बाँदरबाट आफू र आफ्ना सामानको सुरक्षामा विशेष ध्यान पुर्याउनुहोला।
त्यसरी हामीले सकेर लागेर पुगेसम्म यो मेलालाई आवश्यकता पर्ने जति हामीले व्यवस्था गऱ्यौँ भन्ने चाहिँ हाम्रो दाबी छ।
नदीको किनार धारिलो र गहिरो रहेकाले निर्धारित ठाउँमा सुरक्षित तरिकाले स्नान गर्नुहोला। स्नान गर्दा आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला।
र हेरौँ अहिलेसम्म के त्यो ठुलो दुर्घटनाहरू केही पनि भएको छैन। म यहाँ खटिरहेको छु, म आफै उपस्थित छु यो मेलामा, म आफै निगरानी गरिरहेको छु, म सचिवालयमा निरन्तरता बसिरहेको छु।
यात्राका क्रममा आफूले उत्सर्जन गरेका फोहोर मैला निर्धारित ठाउँमा मात्र विसर्जन गरी वातावरणलाई सफा र स्वच्छ राख्ने काममा सहयोग पुर्याउनुहोला।
त्यसो गर्दाखेरि पनि अहिलेसम्म त्यस्तो घटना नघटेको र अहिलेसम्म राम्रो तरिकाले व्यवस्थित भइरहेको भन्ने हाम्रो दाबी हो।
आस्थाका केन्द्र मठ मन्दिर, गुम्बा, आश्रम, देवस्थल र सुरक्षा व्यवस्थाको मर्यादालाई पूर्ण पालना गरी तीर्थयात्रालाई सफल बनाउनुहोला।
अब विगतका वर्षहरूमा र यस वर्ष हेर्दाखेरि कस्तो लागिरहेको छ तपाईँलाई? यो भक्तजनको उपस्थिति, तीर्थालुहरूको उपस्थिति होइन, अहिलेको आकर्षण कस्तो देखिन्छ?
पवित्र तीर्थ देवघाट धामको वास्तविक महत्व आफूले बुझेर अरूलाई पनि बुझाई धार्मिक पर्यटनको विकासमा टेवा पुर्याउनुहोला।
विगत वर्षभन्दा यो वर्ष अलि चाहिँ बढी हो, गत वर्षको भन्दा अहिलेको चाहिँ अलि,
मेला पर्व वा भिडभाडका समयमा स्नान गर्दा वा मठ मन्दिरको दर्शन गर्ने क्रममा पकेटमारको प्रकोप पनि रहन सक्ने भएकाले सजगता अपनाउनुहोला।
किनभने यातायातको सुविधाले गर्दाखेरि अरू बेलामा बेलुका पनि खचाखच भरिने गरिन्थ्यो भने आज चाहिँ बिहान 1-2 बजेबाट चाहिँ भक्तजनहरू भर्ने क्रम जारी रह्यो र अहिले पनि जारी छ।
मेला पर्वका समयमा प्रहरी र स्वयंसेवकहरूको पथ प्रदर्शन र सङ्केतलाई परिपालना गरी धार्मिक मेला एवं उत्सवलाई मर्यादित बनाउन सहयोग पुर्याउनुहोला।
यो भक्तजनहरूको 12, 1 बजे 2 बजीसम्म पनि आउने र जाने क्रम जारी नै हुन्छ
तपाईँ र तपाईँको समूहमा कुनै समस्या उत्पन्न भएमा
बर्दिवासबाट आउनुभएकी सुशीला आले,
भन्ने हो। गत वर्षभन्दा अहिले चाहिँ अलिकति बढी हो, केही
खबर गर्नुहोला।
बर्दिवासबाट आउनुभएकी सुशीला
प्रतिशत चाहिँ।
अब बाँकी रहेको कार्यक्रम आज दिनभरि पनि भक्तजनको उपस्थित रहनेछ।
आले, तपाईँ जहाँ भए पनि यस मेला व्यवस्थापन समितिको सचिवालयमा तपाईँको साथीले कुरेर बसिराख्नु भएको छ, सम्पर्क राख्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यसमा चाहिँ तपाईँहरूको यो व्यवस्थापन मूल समितिले अब भक्तजनहरूलाई अन्य दिइरहेको केही सुविधाहरू पनि केही छ कि यसबाहेक?
हाम्रो सुविधा भनेको यहाँको व्यवस्थापन मात्रै हो र त्यो बस्ने खाने भन्ने व्यवस्था हुँदैन हामीसँग।
बर्दिवासबाट आउनुभएकी सुशीला आले, तपाईँको साथी सोनमाया विश्वकर्मा कुरेर बसिराख्नु भएको छ, सम्पर्क राख्न आइदिनु हार्दिक अनुरोध गर्दछौँ।
र उहाँहरूलाई सहज बनाइदिने, यातायातमा सहज बनाइदिने, भक्तजन स्थान स्थलमा सहज बनाइदिने, तर त्यहाँ चाहिँ जुन यो बारहरू लगाइदिने, एउटा सिन्डल देखाइदिने यो क्रम चाहिँ हाम्रो हुन्छ।
पावन तीर्थस्थल देवघाट धाममा पाल्नुभएका सम्पूर्ण यात्रीहरूलाई देवघाट क्षेत्र विकास समिति हार्दिक स्वागत गर्दछ।
र उहाँहरूलाई हामीले भोजन गर्ने के अरे गाँसबास व्यवस्था चाहिँ हामीसँग हुँदैन।
तीर्थको पवित्रता, स्वच्छता र मर्यादालाई ध्यानमा राखेर मात्र आफ्ना गतिविधि सञ्चालन गर्नुहोला।
इमर्जेन्सी पऱ्यो त्यस्तै पऱ्यो भने एम्बुलेन्सको व्यवस्था छ, अनि त्यो चाहिँ हामी इमर्जेन्सी परेको ठाउँमा मात्र चाहिँ हामी गर्न सक्छौँ।
आफ्ना सवारी साधनलाई तोकिएको ठाउँमा मात्र पार्किङ गर्नुहोला।
दर्शनको लागि सहज गर्ने र सुरक्षाको, शान्ति सुरक्षाको व्यवस्था
हजुर हजुर, स्वास्थ्य
साँघुरो र पुरानो भएकाले
राम्रो गर्नु भएको छ।
हाम्रो शान्ति सुरक्षा सहज र स्वास्थ्य त्यो चाहिँ हामीले तर तुरुन्तै
पङ्क्तिबद्ध भएर पुलमा धेरै अलमल नगरी सुरक्षित किसिमले वारपार गर्नुहोला।
बाँदरबाट आफू र आफ्ना सामानको सुरक्षामा विशेष ध्यान पुर्याउनुहोला।
हामी गरिन्छ र सम्बन्धित ठाउँमा हामी पुर्याउँछौँ।
भीमबहादुरजी, यो तपाईँको जुन मेला व्यवस्थापन सम्बन्धी महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई कालिका टिभीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
नदीको किनार धारिलो र गहिरो रहेकाले निर्धारित ठाउँमा सुरक्षित तरिकाले स्नान गर्नुहोला। स्नान गर्दा आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला।
ल हजुर, तपाईँहरूलाई पनि धन्यवाद। यो कालिका टिभीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने यो व्यवस्थापन जुन माघे सङ्क्रान्ति मेलाको व्यवस्थापनको सम्पूर्ण जानकारीहरू पहिल्यैदेखि तपाईँहरूले लिइराख्नु भएको छ। अझै यसलाई सकारात्मक र रचनात्मक ढङ्गले तपाईँहरूले चाहिँ व्यवस्थित तरिकाले चाहिँ यसलाई प्रचार प्रसार गरिदिनु हुने छ भन्ने आशा राख्दै म पनि बिदा हुन्छु।
हस् त, धन्यवाद।
र सङ्केतलाई परिपालना गरी धार्मिक मेला एवं उत्सवलाई मर्यादित बनाउन सहयोग पुर्याउन देवघाट क्षेत्र विकास समिति हार्दिक आभार व्यक्त गर्दछ।
कस्तो मान्छे खोजौँ फेरि?
तपाईँको बास यात्रा
मान्छे कस्तो खोजौँ भने
पावन तीर्थस्थल देवघाट धाममा पाल्नुभएका सम्पूर्ण यात्रीहरूलाई देवघाट क्षेत्र गर्दछ।
आदरणीय भक्तजनहरू, यो काली गण्डकीको माथिल्लो तटमा स्नान नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हार्दिक अनुरोध गर्दछौँ।
कालिका टिभीको लागि बुवासँग कुराकानी गरौँ है।
तल्लो भाग सहज स्थानमा मात्र स्नान गरिदिनु हुन।
हुन्छ बुवा, कालिका टिभीको लागि हामी यति बेला फेरि यो बेनी सङ्गममा रहँदै गर्दाखेरि एकजना बुवालाई देखिरहेछौँ।
पावन तीर्थस्थल देवघाट धाममा पाल्नुहुने आफ्नो यात्रा सफल बनाउनु भएकोमा देवघाट क्षेत्र विकास समिति हार्दिक आभार व्यक्त गर्दछ।
बुवा पनि आमा पनि सँगै हुनुहुन्छ। बुवालाई कालिका टिभीमा हार्दिक स्वागत छ।
तपाईँको बास यात्रा सुखमय रहोस्।
बुवा, यहाँको शुभ नाम के पर्यो होला?
पाउनुहोला।
भेषराज रिजाल।
भेषराज रिजाल। बुवा कुन ठाउँबाट आउनुभयो?
भेषराज रिजाल। हामी प्युठानबाट, प्युठान जुम्री 4, प्युठान जुम्री 4।
प्युठानदेखि आउनुभयो। प्युठानदेखि।
प्युठानदेखि देवघाटको महत्त्व, माघे सङ्क्रान्तिको महत्त्व सम्झेर आउनुभयो।
हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई यो देवघाट, कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो हामीलाई। पहिलोचोटि आएको, एकदम धेरै राम्रो। हामी धेरै खुसी छौँ। यस देवघाटमा हामी आउँदा हामी धेरै खुसी छौँ। फेरि फेरि आउनु, हामी घुमिरहन्छौँ। हामी छोरी ज्वाइँसित आएका छौँ। हामी छौँ एकदम खुसियालीसँग हामी घुमिरहेका छौँ। राम्रो लाग्यो। फेरि पनि यस्तै आउनु पाऊँ भन्ने हाम्रो आशा राख्दैछौँ। हामी म भेषराज रिजाल प्युठानबाट आएको हुँ।
हुन्छ भेषराज बुवा, यहाँलाई, आमालाई, यहाँको सब परिवारलाई हार्दिक धन्यवाद।
धन्यवाद धन्यवाद।
सुरक्षित किसिम।
यो देवघाट मेलाको विषयमा केही कुरा बोलौँ है, हुन्छ?
बोल्नु न, के हो?
हुन्छ है त। आदरणीय दर्शकवृन्द, हामी यो बेनी सङ्गममा रहँदै गर्दाखेरि भक्तजनहरूको बाक्लो खचाखच उपस्थिति देखिरहेछौँ। फेरि हाम्रो सामुन्ने एकजना भक्तजन हुनुहुन्छ, यहाँलाई कालिका टिभीमा हार्दिक स्वागत छ।
नमस्कार सर।
यहाँको शुभ नाम के पर्यो होला?
मेरो अकुर थापा पर्यो।
हजुर?
अकुर थापा।
अकुर थापाजी, कुन ठाउँबाट आउनुभयो?
म काभ्रे पलाञ्चोक बनेपाबाट।
काभ्रे पलाञ्चोक बनेपाबाट आउनुभयो। यो माघे सङ्क्रान्ति मेला कस्तो लागिरहेछ तपाईँलाई?
अब यो देवस्थल देवघाट अब हाम्रो पुर्खौँदेखि चलिआएको सबैको तीर्थस्थल मानेर हामीहरूले माघे सङ्क्रान्तिको दिनमा भक्तजनहरूको ठुलो भिडभाड लाग्ने रहेछ। त्यही सिलसिलामा हामी पनि दर्शन गरौँ, यहाँ तीर्थस्थल परिक्रमा गरौँ भनेर हामी पनि उपस्थित भएका छौँ।
पहिला पहिला पनि आउनुहुन्थ्यो यहाँ?
धेरै पहिला आएको थियो हजुर।
धेरै पटक पहिला।
पहिला पहिला आएको थियो, अब धेरै वर्ष भयो, अब अहिले फेरि आइयो।
तपाईँहरू चाहिँ माघे सङ्क्रान्ति पर्वलाई कसरी मनाउनुहुन्छ?
माघे सङ्क्रान्ति त हाम्रो त घिउ तरुल चाको खिचडा खाने भनेर हाम्रो माघे सङ्क्रान्ति चलन चलिआएको। त्यही अनुसारले हामी यो तीर्थस्थलमा आएर एउटा देवस्थललाई चाहिँ नि हामी यात्रा गरौँ भनेर यहाँ आएर सबै अवलोकन गर्दै हेरिरहेका छौँ।
कतिजना आउनु भएको छ बनेपाबाट?
हामी 5जना आएको छौँ।
5जना आउनु भएको छ। धेरै रमाइलो लाग्यो, राम्रो लाग्यो। खास गरी के राम्रो लाग्यो तपाईँलाई यहाँको चाहिँ?
यहाँको भक्तजनहरू या व्यवस्थापनहरू सबै राम्रो छ हजुर। भक्तजनहरूको पर्याप्त मात्रामा उपस्थिति छ, राम्रै छ।
अकुरजी, धेरै धेरै धन्यवाद छ यो कुराकानीको लागि।
महत्त्व आफूले बुझेर अरूलाई पनि बुझाई धार्मिक पर्यटनको विकासमा टेवा पुर्याउनुहोला।
मेला पर्व वा भिडभाडका समयमा स्नान गर्दा वा मठ मन्दिरको दर्शन गर्ने क्रममा
मेला पर्वका समयमा प्रहरी र स्वयंसेवकहरूको धार्मिक मेला एवं उत्सवलाई मर्यादित बनाउन सहयोग पुर्याउनुहोला।
तपाईँ र तपाईँको समूहमा कुनै समस्या उत्पन्न भए
2-4 रुपियाँ कति अर्पण गर्न सक्छ अर्पण गर्नु। 2-500 कति अर्पण गर्न भूमि पाइन्छ होला हजुर। उर्मिला पौडेल बारा पर्सा जिल्लाबाट रु 505 प्रदान गर्नुभएको छ। हजुर, हजुरलाई नमन गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। आउँदाखेरि लाग्यो भन्नु होला, गुरु लाग्यो भन्नु होला, किनभने गत वर्ष पनि हाम्रो यहाँ धेरै कामना गरेर पठाएका थियौँ। एकदम शक्तिपीठ हुनुहुन्छ देवी माता, तपाईँहरू ढुक्क हुनुहोस्। र यसै गरी निर्मला महर्जन ललितपुरबाट रु 510 रुपियाँ प्रदान गर्नुभएको छ। हजुर, हजुरहरूको चाहिँ समस्त पितृको मोक्ष गतिको कामना सहित रसी दिइदिनु होला निर्मला महर्जन। यसै गरी मन्दिर निर्माणको अभियानमा हामी जुटेका छौँ त हजुर। भवानी पावन भक्तपुर रुकुमबाट मन्दिर निर्माणको लागि रु 1050 सहयोग गर्नुभएको छ नि हजुर। देवी माताको लागि उहाँलाई कोटी कोटी नमन गर्न चाहन्छौँ। समस्त पितृको चाहिँ उद्धार र उत्तम गतिको कामना गर्न चाहन्छौँ। समस्त परिवारका नवग्रहहरू शान्त रहन्, मनोकाङ्क्षाहरू पुरा रहन्, सुख शान्ति सबै शान्ति मिलोस्, यही कामना साथ हजुर भवानी पाठक हजुर रसी दिनु होला। यसै गरी आदरणीय भक्तवत्सलहरू मन्दिर निर्माणको अभियानमा हजुरमा के गर्नुभयो? उर्मिला प्रजापति बनेपा आफ्नो पिता प्रसन्न पाठक र भगिनीको उद्धार गर्ने कामना माता भगवती कालिकाको कृपा गर्दै रहेछ। हजुरको मनोकामना पुरा कामना सहित परिवारमा सुख र शान्ति समृद्धि हुनुहोस्। माता जानिएको सबै छोराछोरी बाबु नानीलाई पनि रक्षा गरून्। हामी धेरै मन्दिर निर्माणहरूको महान देवी शर्माबाट मन्दिरको लागि दानपात्रमा 205 प्रदान गर्नुभएको छ। हजुर कोटि कोटि नमस्कार।
सर यो फोनले काम गरे होइन, अब ठिक छ। अब एकछिन कति मिनटसम्म गर्ने हो, कति मिनट यसमा नगर्ने? यहाँ यो फोन काम गरेको छैन, बिचमै बसेको छ कि म तपाईँलाई देखाउँछु अहिले। अब अर्को फोन आउनु थाल्ने सुन्ना, बिहान त्यसमा गरेको
हजुरहरूले बोर्ड लेखेर राखेका छौँ।
सुन्ना
110 रुपियाँ धन्यवाद छ हजुरको कोटि कोटि धन्यवाद छ सुरक्षा काकीबाट।
300 भने 3, अनि त्यसमा 1453।
यसै गरी लोकमाया दानबाट 500 रुपियाँ प्रदान गर्नुभएको छ माताजी हजुरलाई। यसै गरी शिवदेवी यमकुमार रुखबाट 1000 प्रदान गर्नुभएको छ। हजुर हजुरलाई कोटि कोटि नमन प्रणाम गर्न चाहन्छु।
अब फेरि हामी गर्न पर्ने यो
हजुरको मनोकामना पुरा समस्त सिद्धिहरूको मोक्ष गतिको कामना सहित हजुरहरूलाई चाहिँ कोटि कोटि प्रणाम छ।
तरकारी खानुपर्ने थियो,
हजुर केही पनि चाहिँदैन हजुर, भगवती कृपा परे भरि।
दिन्छ को नानी आयो यता भन्नु आयो
कविता भन्ने।
यसै गरी हाम्रो अग्रज दाजु भक्तिराम सापकोटा गौरीघाट नगरपालिकाको लागि मन्दिर निर्माणको लागि दाजुले 1010 चन्द्र प्रसाद र लीला प्रसाद सिंहसेल झापा गौराबाट ललिता सिंहसेलबाट मन्दिर निर्माणको लागि 500 रुपियाँ प्रदान गर्नुभएको छ।
हो र चेतना चेतना हो।
माताजी हजुरहरू दुवैलाई मन्दिर निर्माण समितिबाट कोटि कोटि नमन र मनोकाङ्क्षाको पुरा होस्। 1000 भन्दा माथि हामीले शिलालेखमा नाम लेख्ने हाम्रो समितिको निर्णय पनि छ। त्यो बमोजिम हामीले मन्दिर निर्माणको अभियानमा जुटेका।
भएको छ। उहाँको एउटा यस ठाउँमा रसिरहनु भएको कृपया रसिद काटिसकेपछि रसिद प्राप्त गरिसकेपछि आफ्नो रसिद लिएर जानुहोला भन्ने सूचना जाहेर गर्दछौँ, सूचना जारी गर्दछौँ, तपाईँलाई जानकारी दिलाउँदछौँ।
साथै एम्बुलेन्स सेवालाई पनि निरन्तरता दिनका लागि यहाँहरूको अमूल्य सहयोगको लागि हार्दिक अपिल गर्दछौँ। यहाँहरूको सानो सहयोगले पनि दुखी असहायहरूको जीवनमा ठुलो राहत पुर्याउनेछ।
ईश्वर भगवानको भरतालमा मेरो सम्पूर्ण भक्तजनहरूमा देवदान र पुस्तकालयको सूचीमा हजुरहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। विद्यादान महादान तर्फबाट जय श्री राधे राधे। आउनुहोस् आउनुहोस्, पुस्तकालयलाई सहयोग गरी ठुलो सहयोग मिल्दछ। पुस्तक दान गर्न जे जति।
के ठ्याक्कै ल ल यसलाई यसरी यहाँ दिएको जस्तो यहाँ दाहिने हात दिनु, दाहिने हात।
ल ल ल।
ल।
प्रसाद खाऊ है।
नमस्कार आदरणीय दर्शकवृन्द, यो पावन तीर्थस्थल, यो तपोभूमि देवघाट यानि कि माघे सङ्क्रान्ति मेला र देवघाटको महत्त्वको विषयमा हामी यति बेला चाहिँ महेश सन्यास आश्रम महेश गुरुकुलमका चाहिँ पीठाधीश महाराज 1008 स्वामी रमणानन्द गिरिजीसँग हामी यस विषयमा जिज्ञासा राख्दैछौँ। रमणानन्द गिरिज्यू, यहाँलाई कालिका एफएममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
यो तपोस्थल देवघाट, त्यसै गरेर माघे सङ्क्रान्ति, यसको विषयमा, यसको महत्त्वको विषयमा जानकारी गराइदिनुहोस् न।
सबै कालिका एफएम सुनेर बसिरहनुभएका दर्शकवृन्दहरू, श्रोतावृन्दहरू, देवघाट भन्ने नाम नै यसले एउटा अर्थ सङ्केत गरिरहेको छ। देवताहरूको घाट भन्ने अर्थ आउँछ। अर्थात् देवताहरू पनि जहाँ स्नान गर्न, देवताहरू पनि जहाँ दर्शन गर्न, जहाँ गण्डकीका र त्रिशुलीका पावन तटहरूमा विचरण गर्न चाहन्छन् र देवताहरूले अटन गर्ने, अटन भनेको हिँड्ने डुल्ने गर्नेलाई अटन भनिन्छ, जस्तै हामी पर्यटन आदि शब्दमा पनि प्रयोग गर्दछौँ। देवताहरूले अटन गर्ने भन्ने अर्थमा देवाट भन्ने शब्द पुराणहरूमा बारम्बार प्रयोग भएको छ। र देवाट र देवघाट नेपालीमा त्यस्ता धेरै जमघट हुने ठाउँलाई घाट भन्ने चलन अनुसार देवघाट भएर देवाट देवघाट भएर प्रकट भएको छ। र यहाँ त्रिशुली र कृष्णा गण्डकीको सङ्गम क्षेत्र जो छ सबभन्दा पवित्र महत्त्व त्यसैको रहेको छ, किनकि दुई दिव्य देवनदीहरू हुन्। भगवान शिवको स्वरूप शिव त्रिशूलबाट निस्किएकी शिवस्वरूपिणी त्रिशुली गण्डकी, त्यसै गरी गोसाई कुण्डदेखि दामोदर कुण्डदेखि मुक्तिनाथ हुँदै आएकी भगवान विष्णुको गण्डस्थलबाट निस्किएकी कृष्णा गण्डकी, यी पवित्र शिव र विष्णुका स्वरूप भएका दुई नदीहरूको सङ्गम
साक्षात् भगवान शिव र विष्णु मिल्नु भएको हरिहर क्षेत्र भनेर यसलाई भनिन्छ, आदि प्रयाग पनि भनिन्छ। र अहिले प्रयागको माघ महिनामा जो देवघाटमा स्नान गरिन्छ, माघ मासे पुनः स्नात्वा प्रयाग स्नानजम फलम, माघ महिनामा प्रयाग स्नान गरेको पुण्य फल प्राप्त हुन्छ भनेर पुराणहरूमा आउँछ। कृष्णा गण्डकी र त्रिशुलीको सङ्गममा स्नान गर्दा सर्वतीर्थ स्नानको महत्त्व, फल र आशीर्वाद पुण्य प्राप्ति हुन्छ भन्ने पुराणको प्रमाण छ। त्यही अनुसार यो माघ महिनाभरि नै यहाँको अत्यन्तै पवित्र अवसर रहन्छ। र सङ्क्रान्ति, आज माघे सङ्क्रान्तिको दिन हो, माघ स्नानको शुभारम्भ हुन्छ र सङ्क्रान्तिको स्नानमा अझै विशेष पुण्य हुन्छ भन्ने सङ्क्रान्तिको एउटा पुण्यकाल हुन्छ। कति बजे सङ्क्रान्ति लाग्छ भन्ने एउटा समय हुन्छ। आज दिउँसोतिर सङ्क्रान्ति लाग्ने काल छ, त्यो ज्योतिषशास्त्रले बताएअनुसार हुन्छ, ग्रह गोचरहरूको गणित अनुसार हुन्छ। कहिले बिहानै पख सङ्क्रान्तिको काल हुन्छ, कहिले दिउँसोतिर हुन्छ। र त्यो सङ्क्रान्तिको मूल काललाई बिचमा पारेर अघि पछि कति घन्टासम्मको एउटा सङ्क्रान्तिको पुण्यकाल रहन्छ ज्योतिषशास्त्र अनुसार। र अरू पनि महिनाका सङ्क्रान्तिहरू हुन्छन्, तर सबभन्दा ज्यादा ठुलो लामो पुण्यकाल भएको माघे सङ्क्रान्ति मानिन्छ। त्यही भएर यसमा चाहिँ ज्यादाभन्दा ज्यादा पुण्य प्राप्ति हुने, यो अलि ऊर्जामय, अलि किनकि सूर्य भगवान उत्तरायणमा प्रवेश गर्ने, उत्तरायणलाई देवताहरूको दिन भनेर भनिन्छ। त्यो भएको हुनाले देवताहरूको दिन, देवताहरूको जागा हुने समय, सूर्यनारायण भगवान दक्षिणायनबाट उत्तरायणमा जाने समय, यो हामी उत्तरतिरको सभ्यताका अनुयायीहरू, किनकि उत्तरतिर रहेका हिमालहरूबाट हाम्रो सभ्यताको प्रारम्भ भएको र जुन वस्तु उत्तरतिर लाग्छ त्यसलाई हामी अत्यन्त पवित्र र आदरका साथ हेर्छौँ। उत्तर अस्त्युत्तरस्याम दिशि देवतात्मा हिमालयो नाम नगाधिराज भनेर कालिदास, महाकवि कालिदासले उत्तरतर्फ देवताहरूकै आत्मस्वरूप भएको हिमालय निवास गर्दछन् भनेर भन्नुभएको छ। त्यही भएर हाम्रो यो भारतीय भारतवर्ष भनेर जब जो हामी सांस्कृतिक रूपमा भन्छौँ, त्यो एउटा सीमा छ, सांस्कृतिक भूगोलको सीमा छ। त्यसको सबभन्दा महत्त्वपूर्ण स्थान कहाँ छ भन्दा उत्तरतिर रहने हिमालयको क्षेत्र छ, त्यो हिमवत खण्ड भनिन्छ, त्यो नेपाल हो। सम्पूर्ण यो भारतीय उपमहाद्वीपमा जति पनि सभ्यताहरू, आस्थाहरू, लोक संस्कृतिहरू विकास भएका छन्, ती सबैले फर्केर नमस्कार गर्ने दिशा उत्तरतर्फ हो र त्यो सौभाग्यले त्यो हिमवत क्षेत्र हाम्रो नेपालमा पर्दछ। र हामीलाई उत्तरतर्फ लागेको कुनै पनि चिजको महत्त्व ज्यादा हुन्छ हाम्रो सभ्यतामा। त्यही भएर भगवान सूर्य उत्तरायणमा लाग्ने आजको यो पवित्र दिन आजदेखिको 6 महिना अत्यन्तै देवताहरूको दिनको रूपमा मान्यता छ। र सङ्क्रान्ति, माघे सङ्क्रान्तिको यो विशेष पर्वमा माघ स्नानको सहित सङ्क्रान्ति स्नानको, उत्तरायणमा सूर्य प्रवेश गर्नुभएको र विभिन्न प्रकारका पुण्यहरूको एकत्रित भएर हाम्रा समस्त जीवनका मनभित्रका कमजोरीहरूलाई, दुर्भावहरूलाई, मनका पापहरूलाई, विकारहरूलाई नाश गर्ने आज यो जलमा पवित्र क्षमता आएको हुन्छ। त्यही भएर यो देवघाटमा माघे सङ्क्रान्तिको स्नानमा विशेष मेला लाग्दछ। र पुराणहरूमा एउटा प्रसङ्ग हामीले भन्नै पर्छ। पुराणहरूमा नदीहरूको पनि आयु भनेर बताएको हुन्छ। कति कलियुगको कति हजार वर्षसम्म कुन नदीको अस्तित्व रहन्छ, त्यसपछि त्यो नदीको दिव्यताको अस्तित्व, नदीको त्यो बहाव जो भौतिक रूपमा नदी बगेको देखिन्छ त्यसको त अस्तित्व छँदैछ, रहन्छ नै, तर त्यसको जो दिव्यताको जो अस्तित्व छ त्यसलाई पुराणले पहिले तत्त्वदर्शी ऋषिहरूले समयको बदलिँदो क्रमलाई पहिले देखेर भूत भविष्य वर्तमान सबै देख्ने महर्षिहरू हुनुहुन्छ, उहाँहरूले पहिले त्यो पुराणमा लेखेर जानुभएको छ। कलियुगको 5000 वर्ष बितिसक्दा धेरै दिव्य नदीहरू जो हामीले पुराणहरूमा धेरै महत्त्व सुनेका, आस्था गरेका, जानेका, मानेका नदीहरूको अस्तित्व, त्यो दिव्यताको जो अस्तित्व त्यो रहँदैन भनेर बताएको छ। तर गण्डकीको भने यो सप्तगण्डकी नारायणीको अस्तित्व भने, त्यसको दिव्यता भने त्यसपछि पनि हजारौँ वर्षसम्म अझै रहिरहने भनेर आउँछ। र कालक्रमले अथवा भौतिक एउटा परिवेशले हेर्दाखेरि पनि वृन्दावनतिर यमुनाको जुन दुर्गति छ, गङ्गाजीको जसरी गङ्गा यमुना भनेर अत्यन्तै पवित्र नदी मानिने हामीले सबै नुहाउन जाने नदीहरूको मैदानी भागमा आएपछि जुन दुर्गति भएको छ, आजसम्म हाम्रो कृष्णा गण्डकी र त्रिशुलीको पावन धाराले त्यस्तो दुर्गति, त्यस्तो ढलमय अवस्था, हाम्रै बागमतीको जुन अवस्था छ उपत्यकाको, त्यो अहिलेसम्म यहाँ प्राप्त भएको छैन। यसकारणले नदीको स्वच्छता, अविरल प्रवाहसँगै यसको दिव्यता सुरक्षित छ र संसारभरिका मानिसहरू आज केवल यहाँ मात्रै होइन, हामीले प्रचार गर्न, हामीले यसलाई व्यापकता दिन, यसको दिव्यता र स्वच्छताको आभा फिजाउन, सन्देश फिजाउन, कथा गाउन, गाथा गाउन, संसारभरि यसको प्रचार गर्न सके संसारभरिका जति हिन्दूहरू छन्, यमुना, गङ्गा, सरस्वती अथवा नर्मदा आदि कुनै पनि नदीमा आस्था गरेर स्नान गरिरहेका हरेक सनातनी व्यक्तिहरू नदीको वास्तविक दिव्यता हेर्न, बुझ्न, सम्झिन र स्नान गर्नका लागि यो गण्डकीको तटमा, यो पवित्र शालग्राम वाहिनी नदीको काखमा आउने सम्भावना छ। विश्वभरिका सनातनी हिन्दूहरूलाई, विश्वभरिका आस्थावान वैदिक धर्मावलम्बीहरूलाई, हिन्दू सभ्यताका अनुयायीहरूलाई आकर्षण गर्ने र एक प्रकारले आध्यात्मिक रूपमा नेपालले आफ्नो महत्त्वलाई स्थापित गर्दै पर्यावरणको रक्षा सँगसँगै अनि आध्यात्मिक पर्यटनको माध्यमले पनि देशको राम्रो विकास गर्न सकिने अवस्था छ। र यही सन्दर्भमा प्रसङ्ग आएको हुनाले हामीले भन्नुपर्छ, हाम्रो मन अहिले अलिकति दुखिरहेको अवस्था छ। कृष्णा गण्डकीलाई रामदी नदी क्षेत्रबाट 9 मिटरको सुरुङमा लगेर उता तिनौतिर लगेर खसाउने, डाइभर्सन गर्ने, बुटोलतिर निकाल्ने भनेर नेपालका राज्य सञ्चालकहरूले आयोजना पेश गरेको, बजेटमा परेको, त्यसको कामको अध्ययनहरू अगाडि बढेको र त्यो अरबौँ खरबौँको पैसा लगानी गरेर 100-150 जम्मा मेगावाट बिजुलीको लागि कृष्णा गण्डकीको अविरल प्रवाहको अस्तित्वलाई नै मेटिने गरी एउटा हिसाबले हेर्दा आफ्नो आमालाई बन्दकीमा राखेर छोराले विदेश जान पैसा कमाएको जस्तो, आमालाई कतै बेचेर लगेर अनि नयाँ गाडी किन्नलाई पैसा कमाए जस्तो, अत्यन्तै अभद्र, सुन्दैखेरि कानै थुन्न पर्ने जस्तो असाध्यै असभ्यतापूर्ण विचारहरू हाम्रा सञ्चालकहरूमा, राजनीतिक दलका अगुवाहरूमा, विचारकहरूमा अथवा अविचारकहरूमा, राजनीतिक बुद्धिजीवीहरूमा अथवा बुद्धि नभएका मूर्खहरूमा किन त्यस्तो विचार आउँछ भन्ने पनि हामीलाई प्रश्न भइरहन्छ। र यहाँका श्रोताहरू मार्फत हामीहरू यो विषयमा सचेत हुनुपर्छ। कृष्णा गण्डकी जीवन्त नदी हो, कृष्णा गण्डकी जिउँदै छिन्, कृष्णा गण्डकी केवल नदी मात्रै होइनन्, ती जिउँदी आमा हुन्। त्यसको प्रमाण शालग्राम भगवानलाई आजसम्म पनि उनले उत्पादन गरिरहेको, उनको गर्भ जीवन्त छ भन्ने कुरा स्पष्ट हुन्छ। अरू सामान्य नदी जस्तो केवल जलको प्रवाह मात्रै कृष्णा गण्डकी होइनन्, यिनको गर्भमा अझै देवता जन्माउने शक्ति छ। यी जीवन्त प्रवाह भएकी देवी हुन्। यिनलाई देवीको रूपमा देखाउँ, देवीको रूपमा मान्यता गरौँ, आफैले पनि ढोगौँ। नेपालका सबै नेताका अगुवा दलका सबै ठुला व्यक्तिहरू आएर महिना महिनामा सङ्क्रान्ति सङ्क्रान्ति माघे सङ्क्रान्तिमा आएर नुहाएर यसको महत्त्व प्रचार गरौँ। आखिरी त्यो प्राडो पँधेरोमा घुमेर भ्रष्टाचारको पैसा खाएर मात्रै देशको दुर्गति गरेर यमराजले पछि नरकको आगोमा जाग्छन्। त्यही भएर जति पनि व्यक्तिहरू छन् कृष्णा गण्डकीको प्रवाहलाई पथान्तरण गर्ने, यसलाई अन्तै कतै मोडेर यहाँको दिव्य धारालाई क्षुब्ध गर्ने, बिगार्ने, अन्तै कतै बाहिर लैजाने खालका कुविचारहरू मनमा नराखौँ र ती विचारहरू आएका छन् भने पनि श्रद्धालुहरू सबैको तर्फबाट ती बुद्धिभ्रष्ट भएकाहरूलाई सपार्नलाई हामीले आफ्नो तर्फबाट बौद्धिक योगदान गरौँ। र यो कालिका एफएम मार्फत मध्य नेपालमा धेरै प्रसिद्ध यो सबैले सुनिने खालको एफएम हो र धेरै व्यक्तिहरूले यसलाई ग्रहण गर्नुहोला, सुन्नुहोला, जान्नुहोला भन्ने हामीलाई विश्वास छ। गण्डकी पथान्तरण भनेको नेपालको सनातन सभ्यताको घाँटी रेटेर हत्या गर्नु हो। धर्मनिरपेक्षता नै एउटा एक प्रकारको जघन्य अपराध हो। त्यसमाथि यो अत्याचारको पराकाष्ठा कालीगण्डकी पथान्तरणको रूपमा हाम्रो अगाडि आएको छ। सनातन सभ्यता, सनातन समाज, वैदिक आस्था भएको मन यो कुरामा चुपो लागेर पक्कै बस्ने छैन।
यहाँहरूले यो विचार गरिरहँदा, पथान्तरण सम्बन्धी विचार गरिरहँदा हजारौँ लाखौँ जनताहरूको आस्थालाई भङ्ग गरेको र त्यो आस्था भङ्ग हुँदा जनताहरूले प्रतिरोध गर्दा यहाँहरूको राजनीतिक धरातल भविष्य र यहाँको व्यवस्थाकै चाहिँ भविष्य कहाँ पुग्ला भनेर पनि आफूले भित्र प्रश्न गर्नुहोला अनि बल्ल यो विषयमा अगाडि बढ्नुहोला। र यो सन्दर्भले आज मकर स्नान कालीगण्डकीको तीर्थमा दिव्य धाममा आउनुभएका, स्नान गर्न आउनुभएका सबैलाई अवश्य नै दिव्य पुण्य प्राप्त भएको छ र यसको स्वच्छतालाई, ऊर्जालाई, आभालाई, यसको अविरल प्रवाहलाई कायम राख्न हामीले योगदान गर्न सकौँ। हामीहरू आउने, नदी नुहाउने, फोहोर गरेर जाने मात्रै जस्तो हाम्रो अभ्यास छ, त्यस्तो हामी नगरौँ। यसको अविरलतालाई, यसको जीवन्ततालाई बचाइराख्न समेत योगदान गरौँ भन्ने अनुरोध गर्दै मेरो हजुर।
स्वामीजी, अब यहाँ त एउटा चाहिँ पवित्र जुन एउटा शैक्षिक संस्थाको पनि मार्गदर्शक हुनुहुन्छ महेश गुरुकुलमको। अब यो हाम्रो यत्रा चाहिँ पवित्र स्थलहरू छन् नेपालभरि, हरेक डाँडाकाँडा, हरेक ठाउँको माटो, हरेक नदीका जल थोपा थोपा महत्त्वपूर्ण छन्। अब यो संरक्षणमा राज्यको दायित्व कस्तो रहेको छ, जाँदा जाँदै यो कुरा पनि संक्षेपमा बताइदिनुहोस् न।
राज्यले सबभन्दा पहिला आफ्नो महत्त्व केमा छ, आफ्नो विशेषता केमा छ भनेर पहिचान गर्नुपर्दछ। किनकि पार्श्व क्षेत्रलाई विकास गर्नु पर्यो भने त्यसलाई ठमेल बनाएर विकास गरेर भएन। ठमेललाई विकास गर्ने हो भने त्यसलाई लुम्बिनी जस्तो विकास गरेर भएन। सबै स्थानको, सबै परिवेशको आफ्नै एक प्रकारको मान्यता हुन्छ। नेपाल देश के कुरामा धनी छ, नेपाल के कुरामा यसलाई अगाडि बढाउने, प्रचार गर्ने हो भन्ने कुरा ऐतिहासिक रूपमा अध्ययन गरेर, हाम्रा वाङ्मयहरूमा हेरेर, सुनेर अथवा नजानेको भए सोधेर योजनाहरू बनाउनुपर्छ। हामीलाई लाग्छ नेपाल प्राकृतिक, तर प्राकृतिक कस्तो भन्दा आध्यात्मिक शक्तिले सम्पन्न भएको, प्राकृतिक स्रोतमा अत्यन्त धनी छ। हिमालको कुरा, नदीको कुरा, पहाडको कुरा, अनन्त तीर्थहरूको कुरा त्यहाँ जोडिन्छ। र ती सबै दिव्यतालाई, त्यसको स्वच्छतालाई संरक्षण गर्ने गरी आध्यात्मिक पर्यटन नेपालको सबभन्दा दिगो आयको साधन हो। अब अहिले वैज्ञानिक आविष्कार अथवा भनौँ ठुल्ठुला कल कारखाना, उद्योग धन्दा इत्यादिको कुरा पनि छ, तर त्यसमा भन्दा नेपालले ज्यादा प्रगति यसमा गर्न सक्दछ। र अहिले त भन्छन् अब नयाँ एआईको जमाना आएको छ, अब कैयौँ कल कारखाना, कैयौँ प्रकारका उत्पादनका सामग्रीहरू भएभरको मेसिनले बनाउँछ, मान्छेको जागिरै खतम हुन्छ भन्छन्। तर जे जे भए पनि आध्यात्मिक तीर्थमा भने रोबोट पठाएर हुँदैन, आफै नुहाउन आउनुपर्छ। श्रद्धा र आस्थाको स्रोत कहिले पनि बन्द हुँदैन। अरू सबै स्रोत बन्द होला, भोलि डाक्टर नचाहिएला, इन्जिनियर नचाहिएला, कम्प्युटरले आफै सबै डिजाइन गर्दैला, उपचार गर्न डाक्टर नचाहिने बेला आउन सक्छ। त्यसै गरी घर बनाउन इन्जिनियर नचाहिने, कम्प्युटरले आफै कमान्ड दिएपछि आफै डिजाइन बनाइदिने अवस्था आउँछ। कविता लेख्न अथवा कथा लेख्न, साहित्यको रचना गर्न पनि कोही व्यक्ति नचाहिने अवस्था पनि आउला, तर गङ्गा नुहाउन कसैलाई पठाएर हुँदैन, आफै आउनुपर्छ। श्राद्ध गर्न, भन्नुको मतलब आस्थाको जो स्रोत हो त्यो नेपाललाई दिगो रूपमा प्राप्त छ, त्यसको महत्त्व बुझ अनि त्यसलाई नेपालको दिगो आय अर्थतन्त्रसँग जोड। तिमीसँग बुद्धि छ भने आफ्नो बुद्धि प्रयोग गर, होइन भने मसँग बुद्धि छैन भन्नु बाहिर गएर बस। ल आज यति नै कुरा गर।
स्वामीजी, यो तपाईँको ओजस्वी वाणीको लागि कालिका टिभीको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्छौँ। नमस्कार। हवस् त आदरणीय दर्शकवृन्द, यिनै मकर सङ्क्रान्ति मेलाको महत्त्व, त्यसपछि यो पावन तीर्थस्थल देवघाटको विषयमा हामीले विभिन्न सामग्रीहरू, विभिन्न दृश्यहरू तपाईँलाई देखाउँदा देखाउँदै अब हामी बिदा लिनुपर्छ। यसको लागि हामी अब भने क्यामेरामा सुनिल कुमार श्रेष्ठको साथमा म शम्भु त्रिपाठी पनि बिदा हुन्छु। हस् त, नमस्कार।